दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः सरकारमा रहेका दल नेपाली कांग्रेस र नेकपा एमाले ले देश बनाउन खोज्ने नेता कर्मचारीहरूलाई निकै तगारो बनाइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, कुलमान घिसिङलाई लगभग हटाउने पक्कापक्की भएको छ, यसबारे विशेष रिपोर्ट रहेको छ। रवि लामिछानेलाई हाजिरी जमानीमा छाड्न कानुन व्यवसायीहरूले चार तथ्य प्रस्तुत गरेका छन्। यो सँगै सरकार झस्किएको छ। कुलमान घिसिङ हटाउने अन्तिम तयारीमा सरकार लागेको छ भने 9 बुँदे स्पष्टीकरणको चिरकटो थमाइएको छ। आखिर किन यसरी लागेको छ त यसबारे विशेष रिपोर्ट छ। सोलुखुम्बु भूकम्पको क्षतिबारे विवरण सङ्कलन गरिँदैछ। देशभर भूकम्पले हल्लाएपछि जताततै निकै ठुलो हैलाखैला मचिएको छ। रवि लामिछानेका कानुन व्यवसायीहरूले के के भने त इजलास समक्ष यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, भ्रष्टाचार र अनियमितताको टावर नै खडा गरेको नेकपा एमाले माओवादीलाई अर्ती र उपदेश दिनु उपयुक्त नहुने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। दर्शक महानुभावहरू, यता भने 2 महिना अघि नै जारी भएको थियो काङ्ग्रेसकी सांसद राई विरुद्ध पक्राउ पुर्जी जारी। आखिर ठूला ठूला कुरा गर्ने गगन कुमार थापाका पार्टी रहेका गृहमन्त्री रमेश लेखकले किन छाडिदिए त यसरी, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, आउनुहोस् सबैभन्दा पहिला रवि लामिछानेको खबरसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई हाजिरी जमानीमा छाड्न कानुन व्यवसायीहरूले चार तथ्य प्रस्तुत गरेपछि यति बेला सरकारको दिमाग खराब भएको छ। सूर्यदर्शन सहकारीको रकम हिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा रवि लामिछानेको पक्षमा कानुन व्यवसायीहरूले उनलाई हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नितेश राईको इजलासमा रवि लामिछानेको पक्षबाट वकालत गरिरहेका पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले रवि लामिछानेलाई हाजिरी जवानीमा छाड्नुपर्ने चारवटा तथ्य अगाडि सारेका हुन्। पूर्व पक्षमा रहेर रहने र जेलमा पठाउने वा धरोटीमा छाड्ने कुरा गर्नै नमिल्ने तर्क राख्दै उनीहरूले रवि लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जवानीमा छाड्नुपर्ने माग गरेका छन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले रवि लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलास समक्ष पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले रवि लामिछानेमाथि कतै पनि उजुरी नपरेको उनको संलग्नता पुष्टि नहुने जिकिर गरेका हुन्। यसैबीच रवि लामिछानेले पक्राउ गर्नु नै गैरकानुनी गैर न्यायिक भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैरकानुनी भएको उनले बताएका छन्। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च अदालत वकिलको कार्यालयले आदेश दिनुपर्दछ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैरकानुनी भयो उनले बताएका छन्। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइरहेको छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी बनाएर व्यक्तिहरूको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग भएको पनि जिकिर गरेका हुन्। यसैबीच सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्ने थियो, तर बनाइएन।
अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने गोर्खा मिडिया नेचर हब्स जस्ता कम्पनीलाई विपक्षी बनाइनु र एउटा व्यक्ति रवि लामिछानेलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियत प्रष्टै देखिने मेरो तर्क हो, उनले बताएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले सुशासनका भाषणहरू ठोक्दै हिँड्छन्, तर रवि लामिछानेलाई फसाउन तल्लीन भएका अहिलेका सरकारले आफ्ना भ्रष्टाचारी नेताहरूलाई जोगाउँदै हिँडेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, यसमा अग्रपन्क्तिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै देखिएको छ। 2 महिना अघि नै जारी भएको नेपाली काङ्ग्रेस सांसद माया राई विरुद्ध पक्राउ पुर्जी अहिलेसम्म दर्शक महानुभावहरू लुकासिपी गरेर बसिएको देखिएको छ। दर्शक महानुभावहरू, तर गृहमन्त्रीको निर्देशनमा योजनाबद्ध रूपमा अभियोगबाट पत्रबाट नै नाम गायब गरिएको खुलासा भएको हो। 2 अर्ब 65 करोड हिनामिना भएको काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई बचाउन गृह प्रशासनले योजनाबद्ध काम गरेको भेटिएको छ। सहकारीको पूर्व सहसचिव राई विरुद्ध 2 महिना अघि नै पक्राउ पर्ची जारी भएको थियो, तर मुद्दा दायर गर्ने बेलामा उनको नाम नै मिसिलबाटै गायब बनाइएको खुलासा भएको छ। सांसदकै स्थायी ठेगाना र 3 पुस्ते नखुलेको भन्दै मुद्दाबाट उन्मुक्ति दिएपछि प्रहरी र सरकारी वकिल कार्यालयको अनुसन्धान तथा अभियोजनमाथि गम्भीर प्रश्न उठेको छ। प्रहरीले महिनौ लगाएर अनुसन्धान गर्दा पनि 3 पुस्ते विवरण प्राप्त नभएको भन्नु आफैमा शङ्कास्पद रहेको छ। स्रोतहरूले भन्छन्, उच्च राजनीतिक तहबाट दबाब आएपछि प्रहरी र सरकारी वकिल कार्यालयबाट उनलाई जोगाइएको हो। यसैबीच सञ्चालक नै रहेको देखिएपछि सुरुमा काठमाडौँ प्रहरीले सांसद राईसहित 44 जनाको नाम जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो, तर आइतबार जिल्ला अदालतमा 39 जना विरुद्ध मुद्दा दायर हुँदा यो अचम्मको विषय बनेको छ। अभियोग पत्रमा राईको नाम हटाइयो, जबकि उनी सहकारीमा दुई दुई कार्यकाल सञ्चालक थिइन्। भोजपुर घर भएकी सांसद राई समानुपातिक सांसद नेपाली काङ्ग्रेसकी हुन्। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूले हालीमुहाली गरेको भन्दै यति बेला आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई हटाउने रणनीतिका साथ ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाले पनि ग्रीन सिग्नल दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का जसरी पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने पक्षमा देखिएका छन्। यसकै निरन्तरताका स्वरूप खड्काले सोमबार कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण पत्र पठाएका छन्। 6 महिनाको अवधिमा ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई सोधेको यो तेस्रो स्पष्टीकरण हो। 7 दिने म्याद दिएको पत्रको बुँदा नम्बर 8 मा लेखिएको छ, यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्तबुद्ध जवाब प्राप्त हुन नआएमा कानुन बमोजिम तपाई उप थप प्रक्रिया अगाडि बढाइनेछ। यसरी मन्त्री दीपक खड्काले घुमाउरो भाषामा हटाउने भन्ने सन्देश दिएका छन्। गत साउनमा मन्त्री भएदेखि नै कुलमान घिसिङ पदबाट हटाउन खड्काले निरन्तर प्रयास गरिरहेका छन्। खड्का मन्त्री भएको हप्ता दिनमै कुलमान घिसिङलाई बर्खास्ती गर्ने तयारी थालेका थिए। त्यसका लागि पटक पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सत्ताको नेतृत्व गरिरहेका नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समक्ष लबिङ गरेका थिए। ओली सुरुदेखि खड्काको पक्षमा भए पनि देउवाले ग्रीन सिग्नल दिएका थिएनन्। केही उपाय नलागेपछि मन्त्री खड्काले कुलमान घिसिङलाई ब्यालेन्स गर्न भन्दै मन्त्रालयमा नभएको दरबन्दी सिर्जना गरे। ऊर्जा मन्त्रीको प्रस्तावमा भदौ 14 गते बसेको मन्त्रिपरिषद बैठकले ऊर्जा विज्ञहरूको प्रस्तुत रूपमा प्रबल अधिकारीलाई नियुक्त गर्यो। अधिकारीको कार्यकक्ष तयार नहुँदै भोलिपल्ट मन्त्री खड्काले उनलाई स्वागत गरेका थिए। अधिकारीको नियुक्तसँगै ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका हरेक कामको जानकारी मन्त्रालयमा हुने गरी संयन्त्र बनाउन निर्देशन दिए। जलविद्युत आयोजना प्रसारण लाइनदेखि प्राधिकरणले गरिरहेको खर्च र आम्दानीको हिसाब किताब समेत मन्त्रालयसम्म आउनुपर्ने उनको भनाइरहेको थियो। यसरी विद्युत प्राधिकरणले गर्ने हरेक कामको जानकारी लिन र आवश्यक पर्दा हस्तक्षेप गर्ने पनि मन्त्रालयको योजना भएपछि यसले प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई एकलौटी निर्णय गर्न नदिने र काममा अवरोध सिर्जना गरेर प्राधिकरण पनि आफैले चलाउने मन्त्रीको तयारी थियो। ऊर्जा मन्त्रालयका एक उच्च कर्मचारीले भने त्यो संयन्त्र प्राधिकरणको हरेकको सूचना राख्ने र प्राधिकरणका प्रबन्धक निर्देशकलाई हस्तक्षेप गर्नका लागि बनाइएकोमा दुई मत छैन, तर प्राधिकरणले त्यसमा चासो नै दिएन, जसले गर्दा संयन्त्रले कुनै काम गर्न सकेन। ऊर्जा विज्ञको काम कार्यालय आउने र मन्त्रीसँग चिया खानेमा सीमित भएको थियो। दर्शक महानुभावहरू, खास त बिचौलियालाई पोस्नको लागि केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का लबिङ गरिरहेका छन्। त्यो भने कुलमान घिसिङले उनीहरूलाई कुनै पनि मतलब नदिएपछि दर्शक महानुभावहरू कुरा यहाँसम्म पुगेको भन्ने जानकारी प्राप्त भएको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, चीनको सिमाना तिब्बतमा केन्द्रबिन्दु भएर आएको भूकम्पले यति बेला नेपालमा निकै ठुलो त्रास पैदा भएको छ। काठमाडौँमा भूकम्प जाँदा एकजनाले घरको छतबाट हाम फालेका छन्। बाह्रमा 11 जना विद्यार्थी पनि बेहोस भएको खबर बाहिरिएको छ। काठमाडौँमा भूकम्प जाँदा एकजनाले घरको छतबाट हाम फालेका छन्। आज बिहान गएको भूकम्पको धक्काले आतलिएर नागार्जुन नगरपालिका वडा नम्बर 10 शिवचट्टा निवासी एकजना पुरुषले घरको छतबाट हाम फालेका हुन्। उनको दुवै खुट्टामा चोट लागेको छ। उनको अहिले मनमोहन मेमोरियल अस्पतालमा उपचार भइराखेको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन पनि ध्वस्त भएको छ। रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ भने ओखलढुङ्गा र सोलुखुम्बुमा केही घरमा क्षति पुर्याएको खबर बाहिरिएको छ। त्यसैगरी भूकम्पको धक्काले अतालिएर बाह्रमा विद्यार्थीहरू बेहोस भएका छन्। बाह्रको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएका हुन् भने उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भूकम्प गएपछि कहाँ कहाँ क्षति भयो भन्ने चाहिँ रिपोर्ट आउन बाँकी रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएका भ्रष्टाचारीहरूका हालीमुहालीबारे के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि भएका खेल र कुलमान घिसिङबारे पनि भएका खेलबारे।